ठुलमामी नमस्कार बराबर भएन रे के।
बराबर के
लाउ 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 लाउ, मलाई नि लेन, मलाई दिन्नस्, मेरो भाइ हो कि मलाई दिन्छ क्या। Hey guys, good morning, namaskar and welcome back to my new vlog. And I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला नि। हामी पनि एकदमै ठिक छौँ है। अनि आज चाहिँ भाइहरू, हाम्रो चाहिँ छ्यामाहरू, आन्टीहरू, ठुलमम्मीहरू चाहिँ आउनु भएको छ। अनि आज पनि हाम्रो टिका टालोको कार्यक्रम छ। So and you can see है, हाम्रो भाइहरूले चाहिँ टिका लाएर पाएको दक्षिणा। बाबु तिमीहरू कति पाएको?
210 210।
210। कसले दिनुभएको नि?
मम्मी।
को ठुलमम्मी?
अर्को ठुलो।
कहाँको ठुलमम्मी? नलपुरको ठुलमम्मी कि काठमाडौँको?
काठमाडौँ।
हो, काठमाडौँको ठुलमामीले दिनुभएको। अनि म पनि अब टिका लाउन जाँदैछु है। अनि हाम्रो चाहिँ पूर्णेसम्म दसैँको टिका चल्छ के सो है। अब टिका लगाउँदै पैसा कमाउने कार्यक्रम चाहिँ हाम्रो अझै पनि जारी नै छ। अनि बाबु कस्तो फिल भयो त नि दक्षिणा लिँदाखेरि?
राम्रो।
राम्रो फिल भयो। अब यो पैसा के गर्ने?
खटखटी।
खडखडे खेल्ने?
यो वर्षमा आउँछु म है।
जुवाडे हो तिमीहरू? खडखडे खेल्ने कि खुत्रुकेमा हाल्ने?
खुद्रु।
हो, खुत्रुकेमा हाल्ने है बाबु। नलपुर जानुपर्छ तिहारमा घुम्नलाई है। And so guys you can see यो चाहिँ हाम्रो भाइहरूको दक्षिणा हो। अब म पनि जाँदैछु टिका लाउनको लागि। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ मौसम एकदमै क्लियर छ है। हिजोसम्म यस्तो दिनभरि 24 घन्टा झरी परेको, बट आज चाहिँ बिहानै घाम लागिसक्यो। हाम्रोतिर चाहिँ मौसम एकदमै क्लियर छ। एन्ड I hope तपाईँहरूकोतिर नि मौसम एकदमै सफा भइसक्यो होला है।
ओ बाबु बन्द गर्दे त।
जा ग्यास बन्द गर्दै।
ज्ञानी बनोस्, नवदुर्गा भवानीले रक्षा गरून्, निरोगी होस्, एकदम एकदम लगनशील भएर मम्मी बुवा आन्टी सबले भनेको ज्ञानी बनोस् यसपछि है।
कसरी हेरेको त तैँले?
ज्ञानी बनेर सबले ओहो लक्ष्मीको छोरा त यस्तो बन्यो भन्नुहोस्। सबले पैसा नदिने भनेको, केटा मान्छेलाई पैसा नदिने भनेको, पैसा नदिने भनेको, पैसा नदिने भनेको। ल ल ल नदिने ल
खै नमस्कार गरेको ठुलमामीलाई? ठुलमामीलाई नमस्कार बराबर भएन रे के।
बराबर केटा मान्छेलाई त त्यस्तो गर्ने हो नि त। अब अर्कोलाई पनि दिनुपर्छ।
मान्दैन अब, छोडिदिनु, मेरो भाग दिनु, सबैलाई बराबर दिनु।
ए बराबर चाहिन्छ।
अब
ए यो त खत्रै रहेछ त, पुग्दैन भनेर सङ्गीतालाई अहिले साटेर दिउँला ल।
छटपट्टि छट छट छट्न पर्दैन मलाई त।
पख पख सङ्गीता, ठ्याक्क साटेर लिएर आएको। ए बराबरै चाहिन्छ हो।
अनि यिनीहरूलाई त सबै कुरा बराबर हो त नि।
छोरीलाई र छोरालाई रेट राखेर ल्याएको थिएँ कि मैले। ज्ञानी होस् आमा, ऊ आँखा उबर चकचक नगरेस् ल।
10 रुपियाँ निकालेँ मैले।
ए 150 150 दिएको हुँदैन
बाबु छट्न छट्न।
साट्ने
210
210 चाहियो रे, हेर्न 10 रुपियाँ खोज्न कहाँ जान्छ।
210 छ मसँग।
ए ल ल कान्छा ज्ञानी छ है। ल ल सङ्गीतालाई
के 210?
खै ठुलमामी नमस्कार गरेको?
ल भाग्यमानी, ल मम्मीलाई पठाइदिए ल। होइन बराबर
दुईटा दुईटा
त्यही भएर मैले त हिजो सय सय दिएको होइन, बराबर गरेको है मैले त होइन।
ले म खान्न क्या तेरो पैसा। ल
210 210 हो।
दुईटा दुईटा दिएको छ है।
दुईटा।
अर्को भाइको हेरौँ
दुईटा दुईटा 100, पछि एउटा
है। यताले त यहाँ।
तिमीहरूको दक्षिणा खै देखा त? ल कति भयो गनेर देखा त मलाई पैसा।
210।
अहिले पछाडि जा,
210।
कति भयो त गनेर देखा?
200। 100, 200।
210 भयो।
10 रुपियाँ
मलाई नि ले नि त। अनि तिमीहरूले पनि मलाई टिका लगाएर पैसा दिने हो नि त दिदीलाई।
10 रुपियाँ 10।
टिका नलगाइ नि पैसा मात्रै दिए नि हुन्छ। ल जम्मा 10-10 रुपियाँ मलाई चाहिँ, मलाई पनि त्यो 100 रुपियाँ चाहियो। छिटो छिटो भाइ, मलाई नि 100 रुपियाँ नि भाइ, दिदीलाई 100 रुपियाँ दिनुहोस्। मलाई त टिकै लगाइदिएन अनि छिटो। सो गाइज, अनि मैले पनि भर्खरै टिका लगाएँ है। मैले चाहिँ आज बिहानै टिका लगाउने मौका पाएँ। हाम्रो चाहिँ पुर्णेसम्मै टिका चल्छ है। एन्ड you can C यो चाहिँ दक्षिणा। अनि यस्तो खुर्सानी है, यो चाहिँ हाम्रो घरको खुर्सानी है। हेर्नु न क्या फलेछ है। मौसम पनि दामी छ, खुर्सानी पनि दामी छ। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ है। अनि म चाहिँ दिउँसो सुतेँ, यस्तो घाम चर्केछ हाम्रोतिर चाहिँ है। एन्ड सो अनि अब हामी बेलुका चाहिँ हामी माथि घर खाना खान जाने हो हाम्रो सबै परिवार है। अनि सो त्यसको लागि चाहिँ आन्टीहरू प्रिपेरेसन गर्दै हुनुहुन्छ है। अनि म चाहिँ यसो आज फेरि खेततिर डुल्न आएको छु। You can C हाम्रो धान। अनि आज म चाहिँ फेरि बुङ्गुर हेर्न जाँदैछु है। एन्ड हाम्रो चाहिँ बुङ्गुर पनि छ, मैले तपाईँहरूलाई देखाइरहन्छु है। यही हो हाम्रो बुङ्गुर, कत्रो ठुलो भइसक्यो। अनि म चाहिँ छु अहिले धानबारीमा, धानबारी घुम्दैछु। अब ए धन्नै हिलोमा परेको। अनि अरूहरूको धान चाहिँ त्यति पाकेको छैन, बट हाम्रो धान चाहिँ देख्न सक्नुहुन्छ लिटरल्ली पहेँलो भइसक्यो, काट्ने बेला भइसक्यो। यो चाहिँ हाइब्रिड धान हो, एकुन्टा रोप्ने धान हो क्या यो। अनि त्यही भएर सबै पाकिसक्यो है। अनि हाम्रो चाहिँ यस्तो आलीहरूमा चाहिँ भटमासहरू लगाउँछ क्या। यो चाहिँ सबै हाम्रो धान हो, यो पाकेको धान छ त्यो सबै हाम्रो धान। हाम्रो घर त्यहाँ छ। अनि यो चाहिँ हाम्रो धान, यो बुङ्गुरको खोर हो।
सङ्गीताको लुडो छैन यतातिर।
बिन्दास छ त यार।
सङ्गीता जहाँ पायो
अनि मेरो भाइ यहाँ मोबाइल हेर्दैछ।
अब
बजै नि माइत जानु लाग्यो क्या? बजै माइत जाने होइन?
मरेपछि माइती।
लाउ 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 लाउ, हाम्मा गर बाबै। ल्याउ मलाई, ल्याउ फुपूलाई, ल्याउ ल्याउ मलाई, खै मलाई खै, लाउ लाउ यो लाउ। ओ मलाई ल्याउ न छोरो, मेरो भाइ मलाई ल्याउ। खै त मलाई, खै मलाई खै, ल्याउ न यता, ल्याउ न मलाई। Thank you. आची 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 आची, ला दुईटा भयो। लाउ यो पनि लाउ। सारा फुपू ठुलो ठुलो चौटा हाल्छ कि याद गर्नु है। एन्ड सो गाइज, यो पनि हाम्रो धान हो है, अगाडिको धान। यो धान चाहिँ पाकेको छैन। अनि अब हामी चाहिँ यता बाटोतिर जाँदैछौँ। यता भाइ छ अनि म छु है। सो यहाँ यसरी यहाँ हेम पाइप छ है। अनि यो हेम पाइपमा मासु थापेको के। अनि यहाँ चाहिँ पुरै खेतबाट पानी छिरेको बाटोमा है, तर यस्तो पानीमा हिँड्न मजा आउँछ नि। अनि यता पनि थापे क्या हो, थापे छैन। यता थापे थियो, अहिले थापे छैन। अनि तिहारी पनि थापे, तिहारी पनि थापे। हिँड्दा जाऊँ, त्यहाँ जाऊँ त, त्यहाँ थापे होला हेरेर जानेलाई। पुरै हाम्रो गाउँको धानबारीको फाँट, ल हेर्नुहोस्। यहाँ झन् ठुलो पानी रहेछ है,
अब उठेर जान्छ, कम हुँदै जान्छ।
कम हुँदै जान्छ। भिजाउलास् लुगा बाबु। यहाँ पनि थाप्छ कि बाबु? यहाँ अहिले राति थाप्छ, अहिले चाहिँ थाप्दैन।
यहाँ त ऊ थाप्छ होला गाडी।
खोङ्गा, ढडिया खोङ्गा थाप्छ क्या यहाँ बाबु।
यहाँ आएको
Wow, sunset, beautiful sunset. यो चाहिँ हाम्रो गाउँको चौतारा, दामी छ बर पिपल। बाटोमा बाढी आएछ। ओइ गान्टे। अनि भाइ र म चाहिँ आएको घुम्न। अनि हाम्रो डनहरू आउँदैछ फेरि, डनहरू बाढी आएछ गाउँमा, अनि डनहरू आउँदैछ घुम्न। बाबु पाइट माथि गर, पाइट माथि। हाम्रो भाइ बहिनीहरू चाहिँ हामी जम्मा भयौँ है। फाइनल्ली हामी सबैजना जम्मा भएन है। बाबु एकचोटि हाई गर्दै पौडी खेल्न जाने लिएन मलाई पनि हेर्न, उनीहरू खाएको
भाइ
भयो खै भयो। मेरो भाइ बहिनीहरू सबै है, मेरो भाइ बहिनीहरू सबैजना। अनि आज चाहिँ हामी यहाँ खेतमा पानी खेल्न आएको छौँ कि। यो हप्पु, अनि यता हेर्दा कान्छो भाइ, अनि जेठो भाइ अमन, अनि काली। ओइ बाबु स्कुटी, हाई स्कुटी। ओ भेना के छ हौ भेना? अबे धन्नै साली डुबेन। एन्ड सो गाइज, अब हामी चाहिँ माथि घर खाना खान जानु लागेको है।
यता आन्टीहरू हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो कार्यक्रम उतै माथि घरमै छ। औ मामा के गर्नु भएको छ हौ? ल
के छ हालखबर मामाको? गाउँभरिको मामा कान्छा दाइ।
हामी कोसेली पात बोकेर माइत खान। बल्ल फुर्सद पाइयो कि मामा माइत खानलाई? हाम्रो आन्टी चाहिँ यहाँ पिङ खेल्न जाँदै हुनुहुन्छ। अनि हाम्रो गाउँको बच्चाहरू भाइ बहिनीहरू सबै। बस्नु आन्टी बस्नु। के अरे अलि बलियो मान्छेले हल्लाइदिएन। मचिनु मचिनु आन्टी। बाबु वार पार नगर न। ओइ तिमीहरू अलि उता जाऊ, अलि पछाडि पछाडि जाऊ। ओइ हप्पो वार बाबु वार पार नगर न, कस्तो हो र हाम्रो आन्टी। लाइफमा पिङ मचाउनु नसक्ने भनेको म मात्रै हो क्या आन्टी। गाइज आइयो अब।
मेरो यहाँ फोटो खिच्यो मुना दिदीको घरमा।
ल ल ल मम्मी
गाई साइज होइन, बाजे भात हाल्नु।
भात हाल्देऊ, म
कहाँ बसेर यहाँ खिच फोटो धर्ना गर्नु छ क्या? यहाँ खिच मेरो फोटो, यहाँ खिच फोटो।
भात हाल्देऊ न त।
कता खिच्ने? यहाँ बसेर खिच। कता? निकिताले हेर्छ है, निकिताले।
कहाँ हेर्नु? गाइज फाइनली हामी भर्खरै आइपुग्यौँ। यो चाहिँ हाम्रो कोसेली हो है। म चाहिँ यो कोसेलीलाई हेरिराख्दैछु। फर्स्टमा चाहिँ म बाजे बज्यैलाई खाना पुऱ्याउन जान्छु है। अनि त्योभन्दा पनि फर्स्टमा चाहिँ म के के पाकेँ त्यो हेर्छु है। ओ मासु, यो पक्का पनि लाग्छ दाल हो। अनि यहाँ पाक्दैछ दुध। अनि यो भर्खरै मैले ल्याएको कोसेली विथ ग्लास, ग्लास पनि छ है। अनि यता बासी भात, अनि यता ओ my God, oh special अचार, अचार। अनि यो brown, and you can see यो हाम्रो घरको फ्रिज। ल फ्रिजभित्र के के छ? ओइ ओइ ओ फ्रिजभित्र के हुनु है, सब बासी भात, पानी।
म अब खानापिना ठिक तयार गर्छु।
अब हाम्रो खानापिना रेडी हुँदैछ। यता आन्टीहरू हुनुहुन्छ।
छाला यो छाला यो
छाला हाल नि छाला। अँ हो त्यस्तो छाला हाल कि मलाई त छाला मनपर्छ। ल
लिएर हाल्यो। एउटा चम्चा दिनु।
अँ थोरै हाल लेदो, आमा धेरै हुन्छ भयो।
यी सैतालाई काँक्रो काटेर हालिदिनु पऱ्यो कि।
ल एन्ड सो गाइज अब हाम्रो चाहिँ खाना खाने टाइम भएको छ है। अनि यता हामी सबैजना खाना खानु बसिसक्यौँ।
ल भयो चम्चा।
अमन भाइ
अमन भाइको दुई पेटी गिलास हो।
दुईटा गिलास, ओए दुईटा गिलास लिँदै जस्तो बिचरा एउटा मात्रै हो कि खाने चाहिँ। एन्ड सो गाइज म चाहिँ भर्खरै घरदेखि आइसकेको छु। अनि आन्टीहरू चाहिँ आज उतै हुनुहुन्छ, म चाहिँ घर आइसकेँ। एन्ड म चाहिँ आजको भ्लगलाई यहीँ एन्ड गर्दैछु। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो please like comment share subscribe गर्न नबिर्सिनु होला। अनि फेरि म अर्को नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। र आजको लागि यति नै। अनि नयाँ भ्लगमा भेटौँला। Thank you so much for watching. Bye bye.